Hello guys, welcome to my भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी जुबेलदेखि जाँदैछौँ अब यो गाडी लिएर होइन, कामको लागि। अब कहाँ कहाँ पुगिन्छ हेर्दै जाउँ, बाटोमा भिडियो बनाउँदै जान्छु।
यहाँ हाम्रो गाडीमा चाहिँ डिजेल हालिँदैछ होइन। डिजेल हालिसकेपछि सट्ट अनि यहाँबाट चाहिँ हामी अगाडि सनननन जानेछौँ यो बाटो हुँदै।
अहिले चाहिँ साथीहरू हामीले तेल सेल हाल्यो, च्याट्टा सुट्टा बनाएर अब हिँड्यो। भरेसम्ममा अब कता पुगिन्छ होइन, भिडियो आइरहेको छ, हेर्दै गर्नु होला साथी हो।
हेलो गाइस, हेलो। जुबेलबाट हिँडेको 3 दिनमा चाहिँ यता आइपुग्यो आज बल्ल बल्ल होइन। अनि अहिले अब चाहिँ अलिक राम्रो राम्रो ठाउँहरू देख्न पाइयो साउदीमा। अनि चाहिँ यसो भिडियो सिडियो बनाइदिउँ भनेर लागेको। अनि एकदम मजा आइरहेछ ट्राभलिङ गर्नको लागि चाहिँ। अनि यस्तै छ हाम्रो पारामा चाहिँ होइन। अब अझै 2 दिन चाहिँ लाग्छ हामी जानुलाई। यस्तै छ पारा। अनि भिडियोहरू आइरहेछ, हजुरहरूले पनि हेर्नुहोला भिडियोहरू के कस्तो लाग्छ। हेलो गाइस, फाइनली म चाहिँ आज हिँडेको 2 दिन भयो। अनि आज यहाँ आइपुग्यो। अब यहाँदेखि उता गइसकेपछि चाहिँ पेट्रोल पम्पहरू पनि नभेटिने अनि बस्नको लागि पनि नभेट्ने कारणले गर्दाखेरि आज चाहिँ अब यही ठाउँमा बस्ने अनि भोलि यहाँबाट लाग्नेछौँ। र जुबेलबाट हामी चाहिँ लगभग धेरै आइसक्यो। अब जुबेलबाट हिँडेको पनि 2 दिन भयो, भोलि 3 दिन हुन्छ, भोलि पनि पुगिँदैन जस्तो छ। अनि चाहिँ आज यतातिर बस्ने हो, भोलि जाने हो। मन लागिरहेछ, परदेशी जिन्दगी लास्टै झ्याउ छ साथी हो, यस्तै छ जिन्दगी अब। अनि चाहिँ हावा पनि लागिरहेछ। फोटो खिच्ने ये मेरा दोस्त है, दोस्त इंडिया दोस्त, हमारे पास में हम लोग साथ साथ में चलता है। अभी आज तो हम लोग ये पेट्रोल पंप में इधर ही बैठेगा, फिर कल से इधर से ताइफ होके अभी इधर से 150 किलोमीटर बाकी है ताइफ जाने के लिए। बाद में उधर से भी बहुत दूर है। जो जुबेल से ना हुआ 2 दिन हो गया, 2 दिन में पहुंचेगा। जुबेल टू जेद्दा जा रहा हूँ काम के लिए, फिर उधर 2-4 महीना काम करके फिर रिटर्न आना है जुबेल।
बोलिए कुछ।
हम लोग जा रहा हूँ अभी खाना खाने के लिए। आज का हमारा खबर हो गया, इधर ही सोएगा, फिर खाना खा के आके अच्छे से सोएगा। हम दोनों भाई जा रहा हूँ खाना खाने के लिए। हमारा भाई इंडिया से।
कल मिलते हैं,
बोलो बोलो।
कल मिलते हैं, कल मिलते हैं ताइफ शहर में।
हाँ
आप लोग को ताइफ शहर दिखाया जाएगा बिल्कुल अच्छा से।
हाँ, और कौन कौन सिटी मिलेगा इधर?
और उसके बाद से हम लोग मक्का के साइड साइड से जाएंगे जिद्दा।
मेरा का तो पता नहीं है, मैं तो पहला बार आ गया हूँ इधर। लेकिन ये भाई सब सारा दिन घूमता रहता है।
आप लोग को मक्का का वादियाँ घुमाएंगे हम लोग। बस
बस हो गया,
उतने काफी है।
हम लोग खाना खा के आके सोएगा। 2-3 दिन होगा या नहीं सो रहा हूँ अच्छा से। आज थोड़ा टाइम जल्दी इधर रोक लिया, अभी आज थोड़ा जल्दी खाएगा। आज सऊदी घूम रहा है पूरा, हल्ला हल्ला करते, सऊदी हल्ला करके घूमता है इधर, बहुत घूम रहा है सऊदी लोग। हम लोग जा रहा है इधर पेट्रोल पंप में, इधर खाना खा के सो जाएंगे।
हामी चाहिँ गाइज अब बेल राति सुत्यो, अनि अहिले फेरि चाहिँ बिहान चाहिँ हामी सबेरै लाग्यौँ। अनि अब चाहिँ हामी ताइफ पुग्न आँटेका छौँ र यहाँदेखि फेरि हाम्रो अगाडि बढिन्छ। अब चाहिँ पुरै पाहाडको बाटो आउँछ, एकदम रमाइलो हुनेछ। भिडियो चाहिँ नछुटाइकन हेर्नु होला हजुरहरू है त।
चाहिँ ताइफ सिटीबाट चाहिँ लाग्दै हो भर्खर। अहिले चाहिँ 10 बज्न आँटिसक्यो यहाँको। हामी बजार थिचोल्दै थिचोल्दै अगाडि बढिरहेका छौँ। आज बेलुकासम्ममा चाहिँ पुगिन्छ भन्ने लागिरहेको छ होइन। अनि काम गर्नु लागि यत्रो टाढा टाढा कुद्नुपर्छ हामीलाई चाहिँ। 4 दिन भइसक्यो कुदे कुदे गाडीमा सुत्ने खाने गाडीमा गर्दै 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 4 दिन पुरा भइसक्यो यसरी हिँडेको। र आज बेलुकासम्म चाहिँ पुग्ने लक्ष्य चाहिँ रहेको छ। त्यहाँ पर त सन्तरा फलिरहेको छ पुरा। त्यहाँ सब खोला बलगाछी।
हामी चाहिँ अहिले ताइफ सिटी आइसकेका छौँ। अब ताइफबाट चाहिँ हामी उकालो लाग्छौँ।
साउदीको ठुलो सिटीमध्ये यो ताइफ सिटी पनि यो ठुलो सिटीमै पर्छ, एकदम मस्तवाला सिटी।
अहिले चाहिँ हामी ताइफ सिटी हो यो चाहिँ, अब भित्र पस्नु पाइँदैन, हामी चाहिँ बाहिर बाहिरै हो, हाइवेबाट जानुपर्छ। अनि यहाँबाट चाहिँ हामी लागेपछि सरर उकालो बाटो आउँछ।
हामी अहिले पुरा पहाड पहाड छ यार, हाम्रो नेपालमा जस्तो होला पहाड।
ल साथी हो, हामी चाहिँ अब ताइफको उकालो कुदिरहेको छौँ बाटोमा। एकदम उकालो बाटो होइन, पहाडको बाटो, घुमाउरो बाटो छ। बिस्तारै बिस्तारै हामी चाहिँ अघि बढ्दैछौँ साथीहरू। एकदम मजाको ठाउँ छ होइन, हेर्नलाई चाहिँ एकदम लाइकको लागेको छ मलाई चाहिँ सम्मको त्योतिर हेर्ने उतिर। अनि यो चाहिँ पहिलोचोटि चाहिँ साउदीको यस्तो बाटोतिर आइपुगेकोमा चाहिँ एकदम अनौठो पनि लागिरहेको छैन, सबै खुइलेको पहाडहरू छ, हेर्दाखेरि पनि एकदम मजा आइरहेको छ। भिडियो हेर्दै गर्नुहोला हजुर।
हेलो गाइज, र हामी चाहिँ ताइफको उकालो बाटोमा छौँ। यहाँ चाहिँ गाडीले उकालोमा बल्ल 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 तानेर यहाँ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी फेरि लाग्छौँ। पहाडहरू यस्तो एकदम रमाइलो छ यतातिर होइन, एकदम मजा आइरहेछ हिँड्नलाई पनि। अहिले चाहिँ अझै टाइम लाग्छ हामीलाई, आज दिनभरि लाग्छ। हामी जाँदैछौँ अनि म चाहिँ भिडियो पनि बनाउँदैछु। हजुरहरूलाई के कस्तो लाग्छ भिडियो पनि हेरिदिनु होला। एकदमै पहाडतिर घुम्दै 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 हिँड्दाखेरि मजा पनि भइरहेछ आजको चाहिँ। अब चाहिँ हामी पहाड कट्न कट्न आँटेका छौँ। अनि माथि आएर फेरि यहाँ आराम गर्ने एकछिन, अनि यहाँबाट फेरि हिँड्ने। यतातिर पहाडहरू छोडेर चाहिँ अब हामी अर्को साइडतिरबाट जाँदैछौँ। अब चाहिँ हाम्रो खाना खाने बेला हुन आँट्यो, तर यहाँ होटल सोटल केही भेटिरहेको छैन। यो पहाडतिर अब होटल सोटल केही पनि रहेनछ। ल हामी यहाँबाट चाहिँ अर्को साइडतिर जान्छौँ, त्यसपछि चाहिँ होटल भेट्यो भने खाने कार्यक्रम हुन्छ साथी हो। ल हामी अब जाँदैछौँ। हेलो गाइस, हामी चाहिँ फेरि खाना खाएर अघि लागिसकेका छौँ। अब धेरै हाम्रो गन्तव्य टाढा छैन, 2-3 घन्टा 4 घन्टा जतिमा चाहिँ हामी पुग्छौँ र हामी यहाँबाट खानासाना खाइयो। त्यसपछि फेरि हामी रफ्तारमा चाहिँ अघि बढिरहेको छौँ पारा पारामा गाइस।
ल साथी हो, अझै हामी चाहिँ एक दिन पछिमै पुग्छौँ र एकदमै भिडियो लामो हुने भयो होइन। अब चाहिँ अब फेरि यहाँदेखिको चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा ल्याउने छु र यो भिडियो चाहिँ आजलाई यति नै। अब यहाँबाट हामी जाँदैछौँ, अब कहिले पुग्ने थाहा छैन होइन। अब यसपछि भनेको अर्को भिडियो आउँछ, यसमा पार्ट 2 भएर आउँछ। हजुरहरूले चाहिँ नबिर्सिकन हेर्नुहोला। पार्ट 1 यही भएको, पार्ट 2 अर्को आउनेछ। ओके बाबा, आजलाई फेरि पनि भोलि भेटौँला।